श्रीमानसँग बस्न नसक्ने स्थितिमा आउनुभएको छ र
मुख्य कारणै त्यही हो, टर्चर गर्ने होइन। अब म बाहिर अब आफन्तहरूसँग बोल्दा पनि म नराम्रो नै हुने कि, आफन्तसँग बोल्दा पनि नराम्रै हुने, त्यही हो।
तपाईँको आँखामा होइन आँसु देखिरहेको छौँ, सायद छोराको याद आयो तपाईँलाई। एकदमै गाह्रो छ दर्शकहरू, जुन एउटा आमालाई छोराको माया कति हुन्छ त।
धेरै टर्चरहरू दिने होइन, टर्चर दिने, अब पहिल्यैबाट टर्चर गरिराख्ने पनि टर्चर दिने, अब टर्चर दिँदा दिँदै अब श्रीमान पनि अब कन्ट्याक्ट बिन अब फोन नगर्ने, पैसा नपठाउने भएको कारणले गर्दाखेरि अब मलाई घरमा राम्रोसँग नहेर्ने, कुट्ने गरेको कारणले म माइत गएर बसेँ।
हजुर।
अनि माइत गएर बसेको कारणले अब हाम्रो मुद्दा पनि चलेको थियो। मुद्दा अगाडि बढ्दा बढ्दै अब हाम्रो डिभोर्स भएको थिएन। बुढासँग सम्पर्कमा होइन, बुढा चाहिँ मेरो सम्पर्कमा हुनुहुन्न, उहाँ चाहिँ अब सम्पर्कविहीन भएर बस्नु भएको छ।
ए
मैले सम्पर्क गर्न खोज्दा पनि उहाँ चाहिँ बोल्न चाहनुहुन्न, मसँग अर्को बिहे गरेर बस्नु भएको छ। भेटघाट गर्न दिएको छैन। 5 वर्ष अगाडिदेखि नै मसँग छोरा नभेट्न, न फोनमा बोल्न, केही गर्न पाउँदैन मैले।
अब हामीले चाहिँ तपाईँको श्रीमान जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँलाई खोज्ने काम हाम्रो भयो। उहाँ कहाँ हुनुहुन्छ एकचोटि जसरी पनि सम्पर्कमा आइदिनु होला। नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ दुःखको खबर लिएर आएका छौँ। आज हामी नवलपुरबाट पाल्पाको रामपुर भन्ने ठाउँमा आएका छौँ। दर्शकवृन्दहरू, यहाँ के भएको छ भन्नुहुन्छ भने तपाईँले भिडियोको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। उहाँ र उहाँको श्रीमानबाट एकदमै पीडित हुनुहुन्छ। मानसिक टर्चर अर्थात् झैझगडा भएका कारणले गर्दा उहाँ अब श्रीमानसँग बस्न नसक्ने स्थितिमा आउनुभएको छ। र अब श्रीमानबाट र अब चाहिँ नि उहाँले के के प्रोसेसहरू चाल्दै हुनुहुन्छ त भनेर हामीले कार्यक्रमलाई कति पनि ढिलो नगरिकन सिधै सुरुवात गर्न चाहन्छौँ। तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम गङ्गा सुनारी।
खास तपाईँ चाहिँ नि होइन श्रीमानबाट पीडित हुनुहुन्छ हो, खास के भएको तपाईँलाई तपाईँकै मुखबाट भनिदिनुहोस् न त।
हजुर, मलाई चाहिँ अब घरबाट धेरै टर्चरहरू दिने होइन, टर्चर दिने, अब पहिल्यैबाट टर्चर गरिराख्ने पनि टर्चर दिने, अब टर्चर दिँदा दिँदै अब श्रीमान पनि अब कन्ट्याक्ट बिन अब फोन नगर्ने, पैसा नपठाउने भएको कारणले गर्दाखेरि अब उहाँ विदेशबाट पनि आउनुभयो।
हजुर।
अनि विदेशबाट आइसकेपछि पनि अब मलाई घरमा राम्रोसँग नहेर्ने, कुट्ने गरेको कारणले म माइत गएर बसेँ। अनि माइत गएर बसेको कारणले अब हाम्रो मुद्दा पनि चलेको थियो। मुद्दा अगाडि बढ्दा बढ्दै अब हाम्रो डिभोर्स भएको थिएन। डिभोर्स नहुँदै चाहिँ उहाँले अर्को बिहा गरेर अब भाग्न सफल, भागेर लुकेर चाहिँ बस्नु भएको थियो।
भनेपछि उहाँले चाहिँ अहिले चाहिँ तपाईँलाई छोडेर उहाँले चाहिँ अर्को विवाह गरेर उहाँ चाहिँ अन्तै ठाउँमा चाहिँ उहाँ अहिले तपाईँसँग सम्पर्कविहीन हुनुहुन्छ।
मसँग सम्पर्क बिन भनौँ विदेशबाट नआउँदै अगाडिबाट
अहिले कति वर्ष भयो तपाईँ र अहिले तपाईँको श्रीमानसँग भेट नभएको, कुराकानी नभएको जस्तो एउटा हुन्छ नि, कति वर्ष भयो?
कुराकानी नभएको त 7 वर्ष भयो। अब भेट नभएको चाहिँ अब विदेशबाट आउँदा चाहिँ एकचोटि भेट भएको, त्यही पनि हामीलाई म
तर अहिले चाहिँ तपाईँ चाहिँ 5-6 वर्षसम्म चाहिँ अहिले बुढाको सम्पर्कमा हुनुहुन्न, बुढासँग तपाईँको त्यस्तो केही हुनै होइन।
बुढासँग सम्पर्कमा होइन, बुढा चाहिँ मेरो सम्पर्कमा हुनुहुन्न, उहाँ चाहिँ अब सम्पर्कविहीन भएर बस्नु भएको छ।
ए
मैले सम्पर्क गर्न खोज्दा पनि उहाँ चाहिँ बोल्न चाहनुहुन्न, मसँग अर्को बिहे गरेर बस्नु भएको छ।
भनेपछि उहाँले अब अर्को विवाह गर्नुभयो होइन, तपाईँ बाउ विवाह मुद्दा हाल्नु भएन?
गर्नुभएको छ। बाउबिहाको मुद्दा अब उहाँ चाहिँ सम्झौतामा आउँछ होइन, राम्रोसँग उहाँले अब राम्रोसँग मलाई सम्झौतामा, आफू सम्झौतामा आएर राम्रोसँग मैले चित्त बुझ्दो होइन, मलाई दिवोस्। अनि उहाँले अब
भनेपछि अब तपाईँले चाहिँ छोडपत्र अब उहाँले चाहिँ डिभोर्स गरिदिए, तपाईँ चाहिँ अब बाउ विवाह मुद्दा हाल्नुहुन्न,
राम्रोसँग सम्झौतामा आएर अब मलाई मैले पाउने हक अधिकार अनि त्यो दिएँ।
अधिकार तपाईँले दिलाइदिएर
म उहाँलाई चाहिँ बाउबिहाको मुद्दा राख्दिनँ। अब उहाँले मान्नुहुन्न भने म बाउबिहा अगाडि बढाउँछु।
बढाउनुहुन्छ। तपाईँको 11 वर्षको छोरा पनि हुनुहुन्छ अरे हो?
11 वर्षको होइन, मेरो 13 वर्षको छोरा छ।
13 वर्षको छोरा, तर तपाईँसँग भेटघाट गर्न नि दिएको छैन उनीहरूले,
भेटघाट गर्न दिएको छैन। 5 वर्ष अगाडिदेखि नै मसँग छोरा नभेट्न, न फोनमा बोल्न, केही गर्न पाउँदैन मैले।
तपाईँसँग कुनै पनि त्यस्तो ऊ होइन, उनीहरू बन्धकै जस्तो गराएर राखे।
नाइट बन्धकै गराएर राखेको उहाँले चाहिँ अब बोलिस् भने, मम्मीसँग बोलिस् भने अब तँलाई हामीले यसरी उ गर्छु भनेर चाहिँ कुटपिट गर्ने त्यस्तो चाहिँ बाबुले एकचोटि म फोनमा बोल्दाखेरि बाबुले चाहिँ भनेको थियो है, मम्मी मसँग नबोल्नु, मसँग बोल्यो भने मलाई आमाले बाबाले कुट्छ, अब यस्तो उस्तो गर्छ, मलाई फोन नगर्नु, म ठुलो भएपछि आउँछु मम्मी चाहिँ भनेको थियो।
छोराले त्यस्तो भन्नुभयो तपाईँलाई। खास होइन तपाईँ र तपाईँको श्रीमानसँग होइन सम्बन्ध बिग्रिनुको मुख्य कारण के होला त?
अब मुख्य कारणै त्यही हो, टर्चर गर्ने होइन। अब म बाहिर अब आफन्तहरूसँग बोल्दा पनि म नराम्रो नै हुने कि, आफन्तसँग बोल्दा पनि नराम्रै हुने, त्यही हो।
तपाईँको आँखामा होइन आँसु देखिरहेको छौँ, सायद छोराको याद आयो हो तपाईँलाई? एकदमै गाह्रो छ दर्शक मित्र, जुन एउटा आमालाई छोराको माया कति हुन्छ त भन्ने कुरा तपाईँहरू यहाँबाट पनि प्रष्ट थाहा पाइसक्न सक्नुहुन्छ। भनेपछि अब तपाईँ चाहिँ अब डिभोर्स चाहनुहुन्छ होइन, तपाईँले चाहिँ मुद्दाहरू पनि हालिरहनु भएको छ।
मुद्दा राखेको छु मैले, किनकि उहाँहरूले चाहिँ मलाई खाना होइन लाउन बस्न मेरो त केही कमाइ थिएन, उहाँहरूले राम्रोसँग हेर्नु भएन। विदेश गएर कमाउँदा पनि मलाई पैसा रोका गरिदिनु भयो, त्यसपछि मैले मुद्दा राखेको। तर अहिले चाहिँ उहाँहरूले मुद्दा फैसला नहुँदै चाहिँ उहाँहरूले अर्को बिहा गरेर हिँड्नु भएको छ, सम्पर्कविहीन हुनुहुन्छ। त्यही हो, 5 वर्ष अगाडिदेखि नै।
तपाईँको श्रीमानको नाम भनिदिनु न।
मेरो श्रीमानको नाम धनबहादुर सुनारी,
भनेपछि उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँसँग सबै सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्कविहीन हुनुहुन्छ, त्यो मलाई थाहा छ।
ठिक छ, हामीले चाहिँ नि उहाँलाई चाहिँ नि तपाईँको श्रीमानलाई पनि हामीले जसरी पनि खोजेर ल्याउनेछौँ, हामीले यही भिडियो मार्फत पनि भन्न चाहन्छौँ। र अर्कोचोटि उहाँसँग गएर तपाईँ र तपाईँकै श्रीमानसँगै सँगै राखेर पनि हामीले तपाईँहरूको बिचको कुराहरू पनि राख्नेछौँ। र अब उहाँले पनि के चाहनुहुन्छ त होइन, र तपाईँले के चाहनुहुन्छ, अब तपाईँहरू बिच त अब त डिभोर्स प्रक्रियाहरू अब तपाईँले चाहनुभएको छ होइन, र उहाँसँग पनि भेट भएर उहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यो खोज्ने काम हाम्रो भयो। र तपाईँले पनि गएर हुन्छ कि होइन, दुई पक्ष बिच कुराहरू हामीले जस्ताको तस्तै तपाईँहरूको राख्नेछौँ। अब तपाईँले होइन अन्तिममा के भन्न चाहनुहुन्छ त तपाईँले?
अन्तिममा त्यही हो, अब उहाँहरू जस्तो अवस्थामा बसे पनि होइन, जस्तो उमा बसे पनि अब उहाँको खुसी नै मेरो खुसी होइन।
हजुर,
उहाँले राम्रोसँग उ गर्छ भने ठिकै छ, म पनि उहाँलाई छुटकारा दिन्छु होइन, म पनि उहाँबाट छुटकारा लिन चाहन्छु। त्यही हो,
भनेपछि उहाँले चाहिँ सजिलैसँग कुनै पनि जालजेल झमेला नगरिकन नलुकिकन तपाईँको सम्पर्कमा आएर उहाँले सजिलैसँग डिभोर्स दिएर र डिभोर्समा अब तपाईँले पाउनुपर्ने अधिकारहरू के के हुन्छ होइन, अब तपाईँले अब नपाउनुपर्ने अधिकार नि त्यसै खोजेर त भएन होइन, तर कानुन अनुसार तपाईँले जे पाउनुहुन्छ उहाँ पनि राजी खुसीमा दुइटैको राजी खुसी भयो भने चाहिँ नि तपाईँ चाहिँ नि त्यसपछि चाहिँ नि तपाईँको बाटो अलग उहाँको बाटो अलग भएको तपाईँले त्यो चाहनुभएको होइन।
त्यही हो।
ठिक छ, त्यस्तै गरी होइन अब हामीले चाहिँ तपाईँको श्रीमान जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ उहाँलाई खोज्ने काम हाम्रो भयो। उहाँ कहाँ हुनुहुन्छ एकचोटि जसरी पनि सम्पर्कमा आइदिनु होला। तपाईँहरू बिच के भएको हो, के कारणले गर्दा तपाईँहरूको सम्बन्ध चिसिँदै गयो त, र अब तपाईँले पनि के चाहनुहुन्छ र उहाँसँग एकचोटि प्रत्यक्ष भेटेर हुन्छ कि छलफल गरेर हुन्छ, हाम्रै अगाडि हुन्छ कि कसरी हुन्छ, एकचोटि तपाईँ जसरी पनि हाम्रो सम्पर्कमा आइदिनु होला। र अब तपाईँले होइन अब अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा
अन्तिममा त्यही हो होइन, अब जसलाई लिएर गएको छ, जोसँग अब हराएर हिँडेको छ, सम्पर्कविहीन, जसको कारणले सम्पर्कविहीन हुनुहुन्छ, अब त्यही सम्पर्कमा आइदिनु होइन। अब उहाँले मलाई नै उ गर्नु अब सक्नु भएन, अरूलाई नै लिएर जानुभयो, त्यसमा अब म केही गुनासो गर्दिनँ। आफ्नो
भनेपछि अब तपाईँहरू त मिलेर बस्न त सक्नुहुन्न नि होइन?
मिलेर बस्नु त अब सक्दैन, सक्ने अवस्था नै छैन।
किनभने उहाँले
उहाँले अर्को बिहा गरेर जानुभएको छ नि त, अब म मिलेर बस्नु त मेरो अवस्थै छैन, म बस्दा पनि बस्दिनँ। अनि त्यही हो, मैले छोरालाई भेट्न पाऊँ, छोरासँग म सम्पर्कमा हुन पाऊँ, त्यही हो।
भनेपछि अब उहाँले चाहिँ नि अब सजिलैसँग सम्पर्कमा आइदिएर सम्बन्ध विच्छेद भओस्, तपाईँले पाउनुपर्ने अधिकार के कति हुन्छ कानुन अनुसार होइन कति पाइन्छ त्यो ऊ भओस्, र छोरालाई चाहिँ तपाईँ चाहिँ नि भेट्नुपर्ने ऊ चाहिँ नि कुनै पनि ऊ नभओस्
छोरालाई भेट्न पाउने पनि हुन पर्यो। अनि एक छोरालाई अब कहिलेकाहीँ मैले मेरो माइत होइन छुट्टी भएको बेलामा त्यसरी लान पनि पाउनु पर्यो, त्यो चाहिँ हुन पर्यो।
एकदम। किनभने अहिले चाहिँ नि बाबु पनि बल्ल 13 वर्षका छन् होइन, किनभने आमाको काखबाट छुटाउनु पनि एउटा जघन्य अपराध जस्तै हुन्छ। किनभने बच्चा भनेको एउटा आमाको काखमा खेल्ने उमेर रहेको छ, तपाईँ त्यो अधिकार पाउनुहुन्छ होइन, त्यो पाउने व्यवस्था अधिकारहरू हुन्छ नि के हुन्छ, अब हामीले उहाँसँग नि सम्पर्क गर्नेछौँ, उहाँलाई चाहिँ जसरी हुन्छ हामीले एकदमै खोज्ने प्रयास गर्नेछौँ र तपाईँको समस्या के कस्तो छ तपाईँहरू दुई पक्ष बिच नै हामी चाहिँ राखिदिन्छौँ। यतिन्जेलसम्म साथ दिनुभयो, धन्यवाद है त।
धन्यवाद।
हस्।